मेरो कविताको शीर्षक छ इन्द्रेणी गीत। वर्षौंदेखि तिम्रो इतिहासले विस्मृतिको भुइँगलमा मिल्काइदिएको पेङदोर्जेको उही प्राक ऐतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको फापरे भाइ। यसको मतलब यो होइन कि मैले मादलको ताल बिगारेँ, मादललाई त लाउँदै मायाको खरी पागल पागल प्रेमीले झैँ भिर्दै आएकै हुँ दिलको कम्मरमा, गाउँदै आएकै हुँ तिम्रै एकोहोरो समला र चुट्की। हो मित्र, वर्षौंदेखि तिम्रो इतिहासले विस्मृतिको बरन्डामा बाँधिराखेको आँखी मेमेको उही पुरानो टुङ्ना बजाउँदै गाएकै हुँ मैले नयाँ युगको मेन्न माया। यसको मतलब यो होइन कि मैले सितारको धुन बिगारेँ, सितारलाई त झन तन्काउँदै प्रणय तार पागल पागल प्रेमीले झैँ राख्दै आएकै हुँ मनको देब्रे कुनामा, गाउँदै आएकै हुँ तिम्रै एकोहोरो बसन्त वञ्जना। बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोका बाहिर तिमीले, बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोका बाहिर तिमीले बनाइदिएका थियौ अछुत र निधाएका थियौ लामो समय तिमी घमण्डको राजपलङ, दुखाएर मुर्चुङ्ग ढोल डम्फु र बाँसुरी मन। जुन दिनदेखि तिमी निधायौ त्यसरी त्यही दिनदेखि कमजोर बनेको हो हाम्रो आँगनको चिरबिर लय, शुष्क सुनिएको हो स्वाभिमानी सारङ्गी, रुन थालेको हो सहगोत्री सहनाई, हो त्यही दिनदेखि बज्न थालेको हो हाम्रो आँगनमा, हो त्यही दिनदेखि बज्न थालेको हो हाम्रो आँगनमा आतङ्कको डरलाग्दो ड्रम सेट सुनिन थालेको हो चारैतिर एकसरो एकसरो अहमको आलाप। हो मित्र, वर्षौंदेखि तिम्रो इतिहासले विस्मृतिको भुइँगलमा मिल्काइदिएको पेङदोर्जेको उही प्राक ऐतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको बिहानी गीत। तिमीले सदियौंदेखि गाउँदै आएको एकसोरो गीतमा मात्र मैले, तिमीले सदियौंदेखि गाउँदै आएको एकसोरो गीतमा मात्र मैले चाहेको हुँ थप्न एउटा रङ्गीन लय। जसरी सप्तरङ्गमा उभिन्छ इन्द्रेणी, जसरी सप्तक स्वरमा गुन्जिन्छ सङ्गीत, त्यसरी नै गाउन चाहेको हुँ मैले पनि समयको एउटा इन्द्रेणी गीत। धन्यवाद।
हिरा नाम प्रदेश सात घर हो, त्यो पर्छ छैटौँ पर। हो जन्मस्थल बैतडी बिजुलमा, भूस्वर्ग मेरो घर। कविता मेरो बगेको दिल। वर्षा मास चल्यो बतास छिनमै, दर्केर पानी पर्यो। वर्षा मास चल्यो बतास छिनमै, दर्केर पानी पर्यो। चौपाया र जहान साथ दिलमा, उर्लेर कोशी झर्यो। कोही कंकाल र भग्न खण्ड छरिए कोशी किनारातिर, खोजु खैमा कता कता अलप भो मेरो बगेको दिल। कोही भन्छ बिहान साँझ दिउँसो टिस्टा पुगी हाँस्छ रे, कोही भन्दछ जादु झैँ निमिषमै किल्ला पुगी नाच्छ रे। के भो कुन्नी छ स्वाभिमान मुटुमा, भूकम्प झैँ हलचल। कोही बोल न बोल आज छ कता मेरो बगेको दिल। डुब्दै जान्छ कि छालका लहरमा त्यो उत्रिएला कतै, बग्दै जान्छ अनन्तसम्म अथवा विश्राम लेला कतै। ए हावा गिरिराज शैल नभ ए ब्रह्माण्ड तारागण, कोही बोल न बोल आज छ कता मेरो बगेको दिल। सुन्दै थे लिपुलेखका बन बनै दर्केर रुन्थ्यो अरे, सुस्ता आँगनका निराश जलमा ती आँसु धुन्थ्यो अरे। आफैमा जब खुम्चियो दश गजा, आफैमा जब खुम्चियो दश गजा, गर्थ्यो अरे चलमल। कोही बोल न बोल आज छ कता मेरो बगेको दिल। हावाले गिरिराजले र जलले के गर्छ काने खुसी। हावाले गिरिराजले र जलले के गर्छ काने खुसी। फर्की सागर बग्न खोज्छ किन खै मेरै नशामा पसी। हे लो से हिम अन्नपूर्ण जल हे सैपालका बादल। हे लो से जल अन्नपूर्ण हिम हे सैपालका बादल। कोही बोल न बोल आज छ कता मेरो बगेको दिल। कौशीले इतिहास भन्छ दिलको झुक्दैन झुक्ने शिर। फर्की आग हाँस्दै आँगन फर्की हेर्छ किन हो मेची र कालीतिर। इन्द्रेणी सरी सात रङ्ग बटुली साथै बगे कलकल। इन्द्रेणी सरी सात रङ्ग बटुली साथै बगे कलकल। आमा बोल न बोल आउँछ बनी मेरो बगेको दिल। आमा बोल न बोल आउँछ बनी मेरो बगेको दिल, मेरो बगेको दिल। धन्यवाद।
मनोमय मेरो नेपाल शीर्षकको कविता प्रस्तुत गर्दैछु। उपजाति छन्दमा रहेको छ। ल्याएर नौलो युगको विधान, आह्वान अम्लान स्वदेश गान। सङ्घर्ष पुर्खा पसिना कमानी, जवानको हो जपना जवानी। ल्याएर नौलो युगको विधान, आह्वान अम्लान स्वदेश गान। सङ्घर्ष पुर्खा पसिना कमानी, जवानको हो जपना जमानी, जवानको हो जपना जमानी। सङ्घर्ष पुर्खा पसिना कमानी, जवानको हो जपना जमानी, जवानको हो जपना जमानी। सुबोध फुल्दो समता छ खासा, भरी दिलासा झलमल्ल आशा। सद्भावना चिन्तनको छ फेरो, वैविध्यले भूषित देश मेरो। सुबोध फुल्दो समता छ खासा, भरी दिलासा झलमल्ल आशा। सद्भावना चिन्तनको छ फेरो, वैविध्यले भूषित देश मेरो, वैविध्यले भूषित देश मेरो। युगीन शिक्षा जनचाह पढ्ने, मेट्रो सिटीमा सबरेल चढ्ने। जहाज चल्ने जलमार्ग नाना, निर्यात उत्पादित वस्तुदाना। युगीन शिक्षा जनचाह पढ्ने, मेट्रो सिटीमा सबरेल चढ्ने, मेट्रो सिटीमा सबरेल चढ्ने। जहाज चल्ने जलमार्ग नाना, निर्यात उत्पादित वस्तुदाना, निर्यात उत्पादित वस्तुदाना। बाधा बनेका हट सिन्डिकेट, खुला छ आकाश उडुन रकेट। बेला त यो देश बनाउने हो, नयाँ नयाँ सिप फुलाउने हो। बाधा बनेका हट सिन्डिकेट, खुला छ आकाश उडुन रकेट। बेला त यो देश बनाउने हो, नयाँ नयाँ सिप फुलाउने हो, नयाँ नयाँ सिप फुलाउने हो। भूकम्पले कम्पन दिन्छ देला, फेरि पनि देला।
भूकम्पले कम्पन दिन्छ देला, विपद व्यवस्थापन शीघ्र होला। बर्सात बाढी घरमा नपस्ला, अकालमा ज्यान कतै नजाला। भूकम्पले कम्पन दिन्छ देला, विपद व्यवस्थापन शीघ्र होला। बर्सात बाढी घरमा नपस्ला, अकालमा ज्यान कतै नजाला, अकालमा ज्यान कतै नजाला। बग्छन् नदी, बग्छन् नदी उत्तर फर्किँदैनन्, कान्ला कुनै दक्षिण लच्किँदैनन्। बैरीहरू हो बरु मर्छु मार।
नमस्कार। मेरो कविताको शीर्षक रहेको छ देशप्रेम। शार्दूल विक्रीडित छन्दमा विरचित रहेको छ। कविता यसरी सुरु हुन्छ। यही प्यारो घरका सोकर धुपी सल्लाहहरू सम्झिँदै फर्किन्छन् बिचरा चरा चिरबिरे चल्लाहरू सम्झिँदै। आमाको ममता पार छ अहो आनन्दको धाम छ, छातीभित्र विचित्र चित्र छ यही नेपालको नाम छ। छातीभित्र विचित्र चित्र छ यही नेपालको नाम छ। नेपालीपनका उदार मनका सद्भावनाका चुली त्याग्ने होइन सर्पले जमिनमा त्यागे सरी काचुली। बोकी सान किसान हिँड्छ श्रमको सिद्धान्त फैलाउँदै, बोकी सान किसान हिँड्छ श्रमको सिद्धान्त फैलाउँदै, नाच्दै अन्तिम श्वाससम्म महिमा यही देशको गाउँदै। हाँसो स्वच्छ हरा भरा छ छहरा बग्छन् सधैँ हर्षका, कोसेली रवि ल्याउँछन् दिन दिनै बोकी नयाँ वर्षका। सारा विश्व सजाउने हृदयका दुर्भावलाई धुने, हाम्रो लक्ष्य हिमालको शिर पुगी हो चन्द्रलाई छुने। हाम्रो लक्ष्य हिमालको शिर पुगी हो चन्द्रलाई छुने। बालौँ दीप जता जता मनुजता ओझेलमा पर्दछ, फक्रिन्छिन् वसुधा सुधार यही संसारमा झर्दछ। हाम्रो आँगन हो उदार मनको छानो नझुक्ने शिर, हाम्रो आँगन हो उदार मनको छानो नझुक्ने शिर। हामी बाँच्नु छ चन्द्र सूर्य जसरी फैलेर चारैतिर, हामी बाँच्नु छ चन्द्र सूर्य जसरी फैलेर चारैतिर। नेपाली स्वरभित्र ईश्वर पसी थुङ्गा बनी फुल्दछन्, आऊ दुःख बगाऊ गाऊ सुखका भाकाहरू खुल्दछन्। हाँस्दै रम्य सुरम्य छन् वनलता छन् शैलका लस्कर, आफ्नै देश बुझे तिनै भुवन हो छाडी नजाऊ पर। आफ्नै देश बुझे तिनै भुवन हो छाडी नजाऊ पर। धन्यवाद।
प्रतियोगी कविपछि हामी अतिथि कविको प्रस्तुति सुन्नेछौँ। अब अतिथि कवि प्रतिसरा सायमीलाई आफ्नो
सम्पूर्णमा नमस्कार। मेरो कविताको शीर्षक छ पहिरो। यी गोरेटाहरूमा महाराजको सेतो घोडा आउँदैन अचेल। यी गोरेटाहरूमा महाराजको सेतो घोडा आउँदैन अचेल। कोही नआएको त होइन, यही बाटो भएर आउँछ बिहानीको घाम, मेरी आमाका दुःखहरू र बाको सपना। यो बाटो अन्तर्ध्यान भएपछि आइपुग्छ ठाडो भिर, जहाँ बस्न भिर माउरीहरू पनि डराउँछन्, खसे भने ढुङ्गाहरू माटो हुन्छन्। अलि अँधेरो छ यो ठाउँ, हामी निमुखा जुनकिरीहरू यो ठाउँ छाडेर जान सक्दैनौँ। कोही नगएको त होइन, यही बाटो भएर जान्छ मधेसबाट खाद्यान्न, चुरेबाट काठ।
जान्छन् जडीबुटी पनि र बिरामी पर्छ मेरो गाउँ। गाउँमा भोजनको सट्टा भोक खाएर, किताबको सट्टा जिन्दगी पढेर हुने भए किन लाग्थ्यो हाम्रो आकाशमा कुहिरो। अस्ति सुनौलो घाम खोज्दै के युवाले मुलुक छाडेर गए। आज आगनीको डिल पुरिने गरी शीत परेको छ, देश रोएछ क्यार। काँचका जस्ता देखिने हिराका मूर्ति हुन् गाउँलेहरू, जो कहिल्यै फुट्दैनन् र मूर्ति झैँ आफै उठ्दैनन् पनि। केही नउठेको त होइन, यहीँबाट उठेको छ देश बदल्ने मुद्दा। मन अनुसारको भाषा, रगत अनुसारको जात, नीति अनुसारको धर्म हो। यी सबै समेटेर अब म पहाड बनाउँछु। बाका दुःखहरू लगाएर, आमाका भोगाईहरू छाएर भए पनि म यो पहाडको टुप्पोमा घर बनाउनेछु। यहीँ हुनेछौ तिमी, यहीँ हुनेछु म, यहीँ हुनेछ न्याय, यहीँ हुनेछ सुनखानी र सुन निस्कने डरले भए पनि अब यो पहाडमा पहिरो जाँदैन। धन्यवाद।
हार्दिक धन्यवाद। यसपछि प्रतियोगी कवि प्रकाश रमघालीलाई आफ्नो कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्छु। उहाँ तनहुँबाट सहभागी हुनुभएको छ।
मेरो कविताको शीर्षक छ गन्तव्य। शिशिरको तुसारो सहन नसकेर, शिशिरको तुसारो सहन नसकेर जब जब भुइँमा खस्छन् शीतको थोपा जस्ता कलिला पातहरू, जोड्न चाहन्छु म उही फुलको डालीहरूमा। शिशिरको तुसारो सहन नसकेर जब जब भुइँमा खस्छन् शीतको थोपा जस्ता कलिला पातहरू, जोड्न चाहन्छु म उही फुलको डालीहरूमा। ताराहरूको बगाल छाडेर, ताराहरूको बगाल छाडेर घना जङ्गलको उदास गोरेटोमा जब जब एक्लै हिँडिरहेको भेट्छु रहर जस्तो जुन, पुर्याउन चाहन्छु म उही आकाशको ठेगानामा। साँझको बैशाखी टेक्दै टेक्दै, साँझको बैशाखी टेक्दै टेक्दै क्षितिजको गहिरो तलाउमा जब जब आत्महत्या गर्न उद्धत हुन्छ बालक जस्तो घाम, डोराएर लैजान चाहन्छु म उही बिहानीसम्म। बतासले झैँ सुस्तरी छोएर फुलहरू, बतासले झैँ सुस्तरी छोएर फुलहरू, यतै अल्मलाउन चाहन्छु वसन्त। चराले नुगाएको फुलको डाली झैँ यतै बसाउन चाहन्छु प्रेमका बस्तीहरू। यति सुविधा मेरा लागि हुँदो हो त, यति सुविधा मेरा लागि हुँदो हो त। प्रिय देश तिम्रो पाउ छोएर बग्न चाहन्छु म नदीले झैँ, प्रिय देश तिम्रो पाउ छोएर बग्न चाहन्छु म नदीले झैँ। आखिर बग्दै बग्दै जाने नदीबाट नै, आखिर बग्दै बग्दै जाने नदीबाट नै एउटा नवीन गन्तव्यको परिकल्पना गर्न सकिन्छ, एउटा नवीन गन्तव्यको परिकल्पना गर्न सकिन्छ। धन्यवाद।
मेरो कविताको शीर्षक छ कठिन यात्रा। उठ्नु छ भोलि भालेको डाँकसँगै फुलेर टिपेर फुलपाती चढाउनु छ माने भन्ज्याङको देउरालीमा माटोको टीका लगाएर निधारमा लिनु छ आमाको आशीर्वाद, ओढेर पुर्खाको स्वाभिमानको बर्को माग्नु छ बिदा चौतारीको बर पिपलसँग र गर्नु छ एउटा कठिन यात्रा परिवर्तनको लागि। हो सहज हुँदै हुँदैन यात्रा, हो सहज हुँदै हुँदैन यात्रा, त्यसैले बुझेर त्याग र समर्पण, बुझेर आस्था र विश्वास, बाटेर सम्बन्धका बलिया डोरी उठाउनु छ तमाम जिन्दगीका टिपोटहरू अनि बनाउनु छ ऐतिहासिक दस्तावेज। आऊ आऊ सँगै हिँडौँ हातमा हात मिलाएर, छरौँ जिन्दगीका नागबेली पाखाहरूमा चेतनाका बिउ, जोगाउँ आत्मविश्वासका कलिला बिरुवा, रोपौँ धैर्यताका पखेराहरूमा र उखेलौँ दूर दराजमा लुकेका अनेकन विकृति र विसङ्गतिका विषालु झार, हटाउँ तराईका चौडा फाँटहरूबाट साँगुरिँदै गएका मानसिक कुप्रथा अनि बनाऊ सुरम्य साझा चौतारी मान्छेका चट्टान रूपी सोचलाई चिर्दै उमारेर समानताका सङ्घर्षशील बर पिपल र बाँडौँ शीतल आत्मीयता। कठिन छ यात्रा, कठिन छ यात्रा तर पनि फाल्नै पर्छ उक्काएर युगौंदेखि जमेको भेदभाव र कुरीतिका पत्र फुलाउनु पर्छ चेतनाको फुल कञ्चन मानव हृदयमा। यहाँ उज्यालो नहुँदै काटेर घनघस्याको उकालो, यहाँ उज्यालो नहुँदै काटेर घनघस्याको उकालो, चुमेर सफलताको शिखर गर्नु छ घोषणा एउटा नयाँ युगको, अनि पुग्नु छ तराईको सिमसारमा भरेर अन्जुलीभरि कोशीको जल निभाएर हृदयको ज्वाला सुस्ताउनु छ कालीको बगरमा। यहाँ उज्यालो नहुँदै काटेर घनघस्याको उकालो चुमेर सफलताको शिखर गर्नु छ घोषणा एउटा नयाँ युगको, अनि पुग्नु छ तराईको सिमसारमा भरेर अन्जुलीभरि कोशीको जल निभाएर हृदयको ज्वाला सुस्ताउनु छ कालीको बगरमा। जहाँ सुनिने छैनन् आमा दिदी बहिनीका वेदना र क्रन्दन, जहाँ सुनिने छैनन् आमा दिदी बहिनीका वेदना र क्रन्दन, देखिने छैनन् बाल विवाह र बलात्कारका घटना, जिउँदै जलाइने छैनन् दाइजोको न्युमा चेलीहरू, देखिने छैनन् देउकी र छाउपडीका दर्दनाक कथा। केवल गुन्जिरहनेछ समानताको गीत र नयाँ बिहानीसँगै घन्किनेछ स्वतन्त्रताको नारा। त्यसैले लागौं समस्यालाई आत्मसात गर्दै कुरामा भन्दा काममा विश्वास राखेर सुरु गर्नु छ एउटा कठिन यात्रा, सुरु गर्नु छ एउटा कठिन यात्रा। धन्यवाद।
सबैमा मेरो हार्दिक नमन। मेरो कविता सानो छ, तर म एउटा अनुरोध गरेर मात्रै म कविता पाठ गर्छु, सुनिदिनु हुन। मेरो कविताको शीर्षक छ प्रकृति। प्रकृति। बिहानीको सूर्योदयलाई र सन्ध्याको चन्द्रोदयलाई विस्मित भएर हेरिरहँदा मनले सधैँ सोधिरहन्थ्यो, तिनलाई जन्माउने भाग्यमानी आमा को होलिन्? एक दिन क्षितिजले खुसुक्क भन्यो, सूर्य चन्द्र मात्रै होइन, ग्रह नक्षत्र मात्रै होइन, सबै सबै अस्तित्वकी जननी प्रकृति हुन् र ती नारी हुन्। तिमी जस्तै, तिम्री आमा जस्तै, तिम्री छोरी जस्तै। धन्यवाद।
अतिथि कविको प्रस्तुतिपछि म
सबैलाई नमस्कार। म मेरो कविता पाठ गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ लय सौन्दर्य। मेरो कविता यसरी सुरु हुन्छ। कुल्चिएर जम्मै असीम सम्यक, कुल्चिएर जम्मै असीम सम्यक, संसार जित्न उडेका एक हुल आवेग, एक आकाश बादलबाट अपहरित भएका छन् मनोविकार। कुल्चिएर जम्मै असीम सम्यक, संसार जित्न उडेका एक हुल आवेग, एक आकाश बादलबाट अपहरित भएका छन् मनोविकार। सायद लघुताको उतल्लो पैताला, सायद लघुताको उतल्लो पैताला सिङ्गो मानिसभन्दा अग्लो हुनुपर्छ। अकाय आवेगको विलयसँगै बालक जस्तै कलिलो बिहान, अकाय आवेगको विलयसँगै बालक जस्तै कलिलो बिहान, जब उर्लन्छ बलेनीमा अजस्र बनेर घडीको गतिशील सुई, सार्नु छ नित्य पैताला, उभ्याउनु छ शिरमाथि, बनाउन स्वाधीन मीमांस्य उज्यालो बोधताको लागि। यहीबाट निरन्तर निरन्तर समानताको निलो आकाश ओढेर, यहीबाट निरन्तर निरन्तर समानताको निलो आकाश ओढेर, छातीभरि फिजाएर समदर्शन तराई, अग्लिएर मङ्गलताको उकालो पहाड, फुलाउँदै अभ्युदयको पर्वतमाला, समेटिनु छ चिन्मय रङ्गको सगोल सार्थक मानिस।
भूगोल एक सुन्दर लय हो, भूगोल एक सुन्दर लय हो, अस्तित्व हुनुको सातत्य। कर्कशताको कोरसभन्दा पर रहेर आमाको धड्कनको अविच्छिन्न धुन, कर्कशताको कोरसभन्दा पर रहेर आमाको अविच्छिन्न धुन अलाप्नु छ यहाँ सुमधुर अलाप। भरमग्दुर आरोह र अवरोहहरूमा बचाउनु पछि बाँच्नुको वैशिष्ट्य, बचाउनु पछि बाँच्नुको वैशिष्ट्य। धन्यवाद।
धन्यवाद। नमस्कार सबैमा। मेरो कविताको शीर्षक हो एउटा विजयोत्सवको तयारीमा। अँध्यारोको कालो पाना च्यातेर लेख्नु छ एउटा उज्यालोको इतिहास र समर्पित गर्नु छ थकित समयलाई। अँध्यारोको कालो पाना च्यातेर लेख्नु छ एउटा उज्यालोको इतिहास र समर्पित गर्नु छ थकित समयलाई। त्यस उपरान्त मौन आँखाबाट तप्प तप्प चुहाएर आँसु बस्ने छैनन् कुनै निरीह बाआमा व्यवस्थाका उदास वृद्धाश्रममा। राष्ट्रका भविष्यहरू हारेर जीवनका कुरुक्षेत्रबाट खसी बोका र भेडा च्याङ्रा भएर बेचिने छैनन् अन्तर्राष्ट्रिय हाट बजारमा। निर्मम बदशालामा रेटिने छैनन् आँखाभरि इन्द्रेणी सपना बोकेर आँगनमा ढकमक्क फुलेका बेली चमेलीहरूका शालीन अस्तित्व। अथकित निर्वाध उकालो चढ्नेछन् हरेक नागरिकका आकाङ्क्षा। केटा केटीहरू निर्धक्क हिँड्नेछन् पाठशाला, केटा केटीहरू निर्धक्क हिँड्नेछन् पाठशाला। कुनै आधी हुरीले निभाउने छैनन् हृदय प्रदीप्त विश्वासको दियो। केटा केटीहरू निर्धक्क हिँड्नेछन् पाठशाला, कुनै आधी हुरीले निभाउने छैनन् हृदय प्रदीप्त विश्वासको दियो। हरेक मनहरूमा अविराम बगिरहनेछन् उत्साहका नदी। प्लास्टिकका छानाबाट चुहिएका आँसुका झरीले नित्रुक्क रुजेका अनुहारमा फुल्नेछ खुसीको सम्भावित फुल। बेइमानहरू भाग्नेछन् पुच्छर लुकाएर, खग्रासले आहत हुने छैन सौन्दर्यको जुन। खग्रासले आहत हुने छैन सौन्दर्यको जुन। छली बादलको चक्रव्यूहबाट मुक्त हुनेछ अपेक्षित घाम। र हरेक चिसिएको आङमा अनुभूत हुनेछ मृदुल न्यानो माया। अभियुक्त भएर षड्यन्त्रहरू उभिनेछन् न्यायको कठघरामा। साबित हुनेछ अपराध, साबित हुनेछ अपराध। क्रमशः बिस्तारै बिस्तारै ओह्रालो झर्नेछ स्वार्थ, एकाएक परास्त हुनेछ अनैतिकता। आहा, भिरमा पिरमा ढकमक्क फुल्नेछ राष्ट्रियता। यत्र तत्र सर्वत्र फैलिनेछ उज्यालोको अनुपम सुवास। ओ शकुनीहरू, अहिले यति बेला म उत्साहमा छु, जागरमा छु, नबिथोल मेरो एकाग्रता। ओ शकुनीहरू, अहिले यति बेला म उत्साहमा छु, जागरमा छु, नबिथोल मेरो एकाग्रता। उर्वर माटो खोस्रेर, उर्वर माटो खोस्रेर मैले उमार्नु छ उज्यालोको बिउ, उमार्नु छ। उर्वर माटो खोस्रेर मैले छर्नु छ उज्यालोको बिउ, उमार्नु छ रगत र पसिनाको समागममा हृदयभरि खुसी बाँड्नु छ। हरेक अँध्यारा मनहरूलाई मनाउनु छ एउटा विजय उत्सव। अँध्यारोको कालो पाना च्यातेर लेख्नु छ एउटा उज्यालोको इतिहास र समर्पित गर्नु छ थकित समयलाई। अँध्यारोको कालो पाना च्यातेर लेख्नु छ एउटा उज्यालोको इतिहास र समर्पित गर्नु छ थकित समयलाई। धन्यवाद।
हार्दिक धन्यवाद प्रतियोगी कविलाई। र यसबीचमा हामी अतिथि कविलाई पनि यहाँ प्रस्तुत गर्दैछौँ। सर्वप्रथम डाक्टर बेन्जु शर्मालाई हामी हार्दिक निमन्त्रणा गर्छौँ। कवि कणाद महर्षिज्यूलाई अतिथि प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। कवि कणाद महर्षि। हामी प्रतियोगी कविहरू गणेश भट्ट, कवि प्रकाश रमघाली, कवि।
मेरो कविताको शीर्षकले भन्छ भूगोलका मान्छेहरू। भूगोलका मान्छेहरू। बगाएर निधारबाट पसिनाको नदी हो, बगाएर निधारबाट पसिनाको नदी, भिजाउँदैछन् माटो र सम्याउँदैछन् पाखाबारी भूगोलका भगीरथ मान्छेहरू। अनकन्टारमा कुट्दैछन् गिट्टी र चुल्याउँदैछन् स्वाभिमान, सुदूरमा जोत्दैछन् खेत र झुलाउँदैछन् आत्मसम्मान भूगोलका सत्यवादी मान्छेहरू। पीडामा पर्दा प्रियजन भक्कानो फुट्छन् कहिले, मुस्कुराउँदा आफन्ती ओठहरू निर्धक्क खुल्छन् कहिले। राखेर पनि चुलो चिसो बाँचेकै छन् दधिची झैँ हो, राखेर पनि चुलो चिसो बाँचेकै छन् दधिची झैँ, सुतेर पनि खुल्ला आकाशमा हाँसेकै छन् हिमाल झैँ। आहा आहा कतै छैनन् इदी अमिन र निरोहरू छँदै छैनन्, आहा छँदै छैनन्, कतै छैनन् इदी अमिन र निरोहरू, आहा कतै छैनन् हिटलर र मुसोलिनीहरू। बुद्ध र गान्धी मात्रै छन् धरतीको पाखा पाखामा, कृष्ण र क्राइस्ट मात्रै छन् गाउँ बेसी र फाँटहरूमा। सबै सबै हो, सबै सबै फुल जस्ता, सबै सबै जुन जस्ता भूगोलका सरिँदै मान्छेहरू। शीतल तापेर गुराँसको पढ्दै पनि छन् भातृत्व, गाँस्दै पनि छन् पिरती। भूगोल बिना पनि कोही मान्छे जीवन्त हुन्छ र, अहो भूगोल बिना पनि कोही मान्छे जीवन्त हुन्छ र, कस्तो दिव्य ज्ञान गर्दैछन् भूगोलका ऋषिवत मान्छेहरू। हेर्दैछु बडो आनन्दले सजाउन भूगोल सौन्दर्य, हातेमालो गर्दै हुँदैछन् गोलबद्ध भूगोलका कलात्मक मान्छेहरू। कसले भन्छ, कसले भन्छ द्वेष छ मान्छेहरूमा, कसले भन्छ लोभ छ मान्छेहरूमा। मान्छेहरू त पवित्र छन् पानी जस्तै, मान्छेहरू पवित्र छन् पानी जस्तै, मान्छेहरू त प्रेमिल छन् प्रकृति जस्तै। बस बस चिन्नु छ मान्छेहरूले आफैभित्रको अनमोल कस्तुरी र फिजाउनु छ भूगोलको रेखा रेखामा। बस चिन्नु छ मान्छेहरूले आफैभित्रको अनमोल कस्तुरी र फिजाउनु छ भूगोलको रेखा रेखामा। Thank you so much.
हरूमा मेरो हृदयदेखि अभिवादन। मेरो कविताको शीर्षक छ मेरी छोरी। सिमलका फुवाहरू जस्ती मेरी छोरी सुकोमल भइन, मेरी छोरी सहनशील भइन, पुराना इच्छाहरू विपरीत मेरी छोरी आगोलाई निषेध गर्ने आगोका पानी र हिउँका ढिक्काहरू भइन। म उसकी त्यस्ती आमा हुँ जसले ग्रीष्मकालीन घाममा आगो निलेको छ। यतिखेर सोध्दैछु म आफैलाई, मेरै 10 धारा दुध पिएकी मेरी छोरी आवाज र आगोका यामहरूको विपक्षमा कसरी मौन र हिउँका टिक्काहरू हुन्छ। मुटुभरि सियो, मुटुभरि सियो र पाइतालाभरि काँडाहरू बोकेर आधा रातमा पीडाले बरबराउँथे म आमा। सास फेर्नका निम्ति हावामा मेरा निम्ति धुलो र धुवाहरू मात्र थिए। ठिक त्यही याममा मेरो गर्भभित्र 10 महिना बसेकी मेरी छोरी गर्भ बाहिरको यो संसारमा धुवाँ र काँडाहरू विरुद्ध विद्रोह गर्दैछे। मेरा उहिलेका इच्छाहरू विपरीत मेरी छोरी फुलको ठुङ्गो जस्तो भइन। मेरो चेतनाको क्षितिजलाई हल्लाउँदैछन् उसका आवाजहरू। ऊ मलाई भन्दैछे, म तपाईँका प्राचीन इच्छाहरूमा आगो सल्काउँछु र हाम्रा इच्छाहरूका निम्ति लड्न तयार छु। ऊ यतिको कठोर हुन्छ भनेर मैले सोचेकै थिइनँ। मैले निलेको आगोको ज्वाला भएर जन्मिऊ, मैले पिएको धुवाको बारुद भएर हुर्किऊ, मैले खपेको अपमानको प्रतिफल भएर बढिऊ। उसको नसा नसामा रगत होइन, आगोका नदीहरू बगेका छन्। उसका आँखाहरूमा प्रतिशोध घृणा भएर बसेको छ। पिठ्यौमा भारी, पिठ्यौमा भारी, गर्भमा छोरी बोकेर सहस्र साउका बातहरू खाएकी श्रमशील आमाकी छोरी सहनशील हुनै नसक्ने रहेछ, सुकोमल हुनै नसक्ने रहेछ। एउटा जीवन्त शिक्षा भएर प्रस्तुत भएकी छे मेरी छोरी, मेरै अघिल्तिर भविष्यकी प्रतिमूर्ति मेरी छोरी। धन्यवाद।